सबैलाई नमस्ते। यहाँहरूलाई फेरि एउटा भिडियो क्लिप्स लिएर म आइसकेको छु। हामीले विभिन्न भिडियोहरू देखाउने क्रममा यहाँहरूलाई कस्तो लागिरहेछ तादी मिडिया लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हामीले अनुरोध गर्ने। त्यसै गरी तादी गाउँपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम आज असार 7 गते सम्पन्न गरेको छ। तादी गाउँपालिकाभित्र भएका विकास निर्माणका काम र वडाले सम्पादन गरेका कार्यहरूप्रति के कस्तो रह्यो भन्ने विषयवस्तुमा आम नागरिक, आम चाहिँ त्यहाँका बुद्धिजीवी, त्यहाँका नागरिक समाज, त्यसै गरी वडा अध्यक्ष, वडा सदस्य, त्यहाँका चाहिँ पालिका अध्यक्ष, पालिका उपाध्यक्ष, कार्यकारी लगायत सम्पूर्ण कर्मचारीहरूको बिचमा उपस्थित भएर आज सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। त्यहाँका भएका तादी गाउँपालिकाले अहिलेसम्म गरेका विकास निर्माणका कामहरू के कस्तो रह्यो र गाउँपालिकाले लिएका कामहरूमा कतिको जनस्तरमा चेतना, जनताका चाहिँ पक्षमा वा जनसरोकारको विषयवस्तुहरूमा के कति काम भयो या भएन भन्ने विषयमा पनि आम नागरिकहरूको चासोको विषयवस्तुलाई लिएर त्यो कार्यक्रम सम्पन्न भएको छ। त्यहाँ वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मका वडा अध्यक्षहरूले गरेका कामहरू र पालिकाले, गाउँपालिकाले गरेका काम र नीति र कार्यक्रम र गाउँपालिकाले बनाएका कतिपय त्यहाँका चाहिँ तपाईँको विधि विधानहरूले कति छोयो या छोएन जनताको बिचमा र जनताको आक्रोश केमा छ र साँच्चीकै जनताले भन्न खोजेका कुराहरूको काम भयो कि भएन भन्ने विषयमा विभिन्न राजनीतिक दलका प्रतिनिधि, त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत ले पनि चाहिँ त्यहाँ उपस्थित भएका थियो भने त्यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि, सहयोग गर्नको लागि वा त्यसको चाहिँ सहजकर्ताको रूपमा सञ्चार मिडिया प्रणाली जसले त्यसको चाहिँ आफ्नो भूमिका निर्वाह गरेको पनि हामीलाई बताएका छन् भने त्यसै गरी अध्यक्षले पनि आफ्नो सबै कुराहरूको जवाफ दिएको र विशेष गरी उपाध्यक्षले पनि न्यायिक समितिमा भएका काम, कर्तव्य अधिकार र न्यायिक समितिले गरेका काम र अनुगमनका कामहरूका बारेमा पनि उहाँले आफ्नो कुराहरू प्रष्ट राख्नुभएको थियो भने विशेष गरी समाजमा यतिखेर विभेदका कुराहरू, महिलाका कुराहरू, जनजातिका कुराहरू, बालबालिकाका कुराहरूलाई कसरी लिनुभएको छ भन्ने विषयमा गाउँपालिकाको उपाध्यक्षले जसरी गरिरहनु भएको छ, अहिले साँच्चीकै तादी गाउँपालिकामा यतिखेर पालिकाको यो समयमा आइसकेपछि केही न केही महसुस गरेका कुराहरू पनि जनस्तरमा देखा परेको छ भने गाउँपालिकाले पछिल्लो चरणमा गरिरहेका कामहरूको बारेमा कतिपय कामहरूलाई सुधार्न पर्ने कुराहरू पनि जनस्तरबाट राजनीतिक दलका प्रतिनिधि वा सङ्घ संस्थाका प्रतिनिधि, नागरिक समाजले आफ्नो कुरा उठाइरहेका कुरा पनि त्यहाँ आइरहेको थियो भने कर्मचारीहरूबाट भइरहेका कामहरू पनि कतिपय सहज रूपमा भएको र कतिपय कामहरूलाई अलिक झन्झटिलो भएका कुराहरूलाई पनि कसरी सहज गर्न सकिन्छ भन्ने कुराहरू पनि आएको छन् भने विशेष गरी यो गाउँपालिकाभित्र रहेका जनताका चाहिँ सरोकारका विषयवस्तुहरूलाई वर्षैपछि यसरी नै सामाजिक सरोकारका विषयवस्तु बनाएर जनतासँग प्रति प्रश्न गर्ने र जनताले भनेका कुरालाई अनुसरण गर्दै जानुपर्छ भन्ने पनि यो सामाजिक सरोकार, यो सुनवाई कार्यक्रमले सबैलाई एउटा ध्यान आकर्षण गरेको भन्ने कुरा पनि म यहाँ।